विधि विपरीतका कुकर्महरू गर्छन् त्यसलाई गोर्खे लौरी ठिङ्गुरा ठोकेर, गोर्खे लौरी ठिङ्गुरा ठोकेर ठाउँका ठाउँ अत्याचारीहरूलाई कारवाही।
साहित्यकार अधिवक्ता रामेश्वर राउत मातृदास हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद ज्योति र तमाम दर्शकवृन्दहरूमा नमन गर्दछु।
तपाईँ जे अभियानमा हुनुहुन्छ नि, त्यो अभियानले के प्राप्त गरेको छ अहिले?
हजुर, अत्यन्त महत्त्वपूर्ण प्रश्न राख्नुभयो ज्योतिजी। यो अभियान भनेको सार्वभौम सत्ता सम्पन्न नेपाल राष्ट्र र तमाम नेपालीहरूको सम्पूर्ण अस्तित्वलाई माटियामेट बनाउने उद्देश्यका साथ ठुलो लगानी गरेर यो थालनी भएको थियो। यदि यो हामीले यो अभियान नगरेको भएदेखि नेपालबाट हामी नेपालीहरूले आफ्नै भाषाको लिपि, आफ्नै अक्षर, आफ्नै अङ्क लेख्न, देख्न र प्रयोग गर्नबाट चिरकाल पर्यन्तसम्म हामी वञ्चित हुन्थ्यौँ। हेर्नुहोस्, अहिले संसारमा 234वटा राष्ट्रहरू संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरू छन्। संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीतिले कुनै पनि देशको भाषा, साहित्य, कला, संस्कृति, रीति रिवाज, परम्परा, धर्म आदि हटाउन, घटाउन, मास्न, मेटाउन पाइँदैन भनेको छ। र अहिले यो संविधानको प्रस्तावनाले हामी नेपालीहरूलाई सार्वभौम सत्ता सम्पन्न भनेको छ। सार्वभौम सत्ता सम्पन्न भनेको के भन्नु होला भने धारा 3 ले भाषा, साहित्य, कला, संस्कृति, रीति रिवाज, परम्परा, सभ्यता आदिबाट महिमा मण्डित एकतामा प्रतिबद्ध तमाम नेपाली राष्ट्र, नेपालका नागरिकहरूलाई सार्वभौम भनेको छ। त संविधानले दिएको यो अधिकारबाट एउटा तस्कर र माफियाहरूको एउटा त्यो अवैधानिक एउटा ग्याङले, समूहले नेपालीहरूलाई यी सम्पूर्ण वैधानिक अधिकारबाट वञ्चित बनाएर हामीलाई अरू अन्य जन्तु जनावरहरू जस्तै कथ्यमा मात्र सीमित राख्ने यो दुष्प्रयास भएको थियो र अहिले पनि भइरहेको छ। र यसलाई अब म 2081 साल असार 9 गते सम्मानित सर्वोच्च अदालतले यो कुरा एक चरण बदर गर्यो। र अब ओम र श्री जस्तो हेर्नुहोस्, ओम तत्सत तीन पहिले दिन्छन् सङ्केत ब्रह्मको, जसबाट पैदा भए वेद यज्ञ र विप्रजो। यो सृष्टिको मात्र होइन कि विश्व ब्रह्माण्डकै शक्तिको केन्द्रको रूपमा रहेको ओमलाई समेत अबदेखि हाम्रा शब्दकोशमा नराख्ने, पाठ्य पुस्तकमा नराख्ने र पठन पाठन नगराउने भनेर मन्त्री परिषदबाट समेत निर्णय गरेको थियो। यसलाई सम्मानित सर्वोच्च अदालतले बदर गरायो। र हेर्नु, त्यसपछि अब 59 लाख सवारीका साधनबाट एकसाथ देवनागरिक लिपिमा आधारित भएका अक्षर र अङ्कहरूलाई यसपछि लेख्न, देख्न र प्रयोग गर्नबाट चिरकाल पर्यन्तसम्म समाप्त पार्ने। हेर्नुहोस्, यसबाट कति ठुलो चाहिँ नि नेपाल र नेपालीमाथि अपराध भएको थियो भने एउटा त हामीले भाषा गुमाउँथ्यौँ हेर्नुहोस्। अब यसपछि हामीले हाम्रो देशमा हाम्रै देशको संविधानले हाम्रै देशका नागरिकहरूले पाएको फन्डामेन्टल राइट्स, मौलिक भाषिक अधिकारबाट हामीले वञ्चित हुन्थ्यौँ। अब अर्को कुरा हामीले आर्थिक, ठुलो आर्थिक क्षति हेर्नुहोस्, हामीलाई एउटा विदेशी कालो सूचीमा परेको कम्पनीले प्रत्येक नेपालीको शरीरमा रगत त्यो सिरिन्ज हालेर हाम्रो यतिका तमाम 59 लाख सवारीका साधनहरूबाट 200मा बन्ने मोटरसाइकललाई 3500, 250मा बन्नेलाई 6500, 300मा बन्ने सवारीका साधनलाई 7500का दरले लाँदाखेरि कति लान्थ्यो हेर्नु, त्यो एक फेर मात्रै लान्थ्यो र यसपछि हाम्रा शाखा सन्तानले सबै लान्थे। अब त्यो कुरा यसपालिको 2082 साल माघ 25 गते सम्मानित सर्वोच्च अदालतले एउटा ठुलो ऐतिहासिक अन्तरिम परमादेश भयो र यसले यो परमादेशले सम्मानित सर्वोच्च अदालतको प्रतिष्ठा र हाम्रा न्यायाधीशहरूको प्रतिष्ठा 3 करोड नेपालीमा एकसाथ सम्प्रेषण भएको छ कि हाम्रो न्यायाधीश, हाम्रो न्यायालयले स्वतन्त्र ढङ्गले निर्णय गर्न पायो भनेदेखि हामी पनि हम भी किसी से कम नहीं, हामी पनि संसारमा न्याय सम्पादन गर्नमा कम छैनौँ भन्ने चौरसमा पुर्याएको छ।
होइन, तपाईँले भन्नुभयो यो फैसला आयो होइन, फैसला आयो, मुद्दा चाहिँ तपाईँको पक्षमा, तपाईँले उठाएको मुद्दाको पक्षमा फैसला भएको छ होइन, तर मुद्दा अदालतले फैसला गर्ने तर कार्यान्वयनमा समस्या हुने यो परम्परा विगतदेखि अहिलेसम्म छ।
हजुर हजुर
यसमा राजनीतिक प्रभावका कुरा भए, तस्करहरूका भूमिका भए, देशी विदेशी अरू कुरा पनि होलान्।
हजुर हजुर
यसमा त्यसरी त्यस कारणले यसमा चाहिँ कार्यान्वयनमा चुनौती आएका घटनाहरू पनि छन्।
हजुर।
के अब तपाईँले जुन तपाईँले गरेको मुद्दामा फैसला भएको छ, अब चाहिँ हाम्रा सवारी साधनहरूमा चाहिँ नेपाली अक्षर नै लेख्न पाइने सुनिश्चित भयो त भन्ने एउटा जिज्ञासा। यो कार्यान्वयन कसरी हुन्छ, कहिलेदेखि हुन्छ, कसरी गराइन्छ भन्ने कुरा यो कार्यान्वयनको पक्षमा पनि धेरै सङ्कटहरू नेपालमा हुने गरेको छ क्या।
हेर्नुहोस्, हजुर
अदालतले एउटा फैसला गर्ने, कार्यान्वयन नहुने समस्या र कार्यान्वयन गराउन नसक्ने अदालतले पनि, यस्ता खालका परिदृश्यहरू थुप्रै उदाहरणहरू छन्।
हजुर हजुर
यसमा यो कार्यान्वयन नै हुन्छ भन्ने के ग्यारेन्टी छ?
हजुर।
र अब सवारी साधनहरूमा नेपाली अक्षर नै लेख्न पाइने स्थिति सुनिश्चित भएको हो अहिले?
पहिलो कुरो म के निवेदन गरौँ भने मैले जितेको या हारेको होइन, म आफू व्यक्तिगत रूपमा जित्न या हार्नको लागि अदालतमा गएको थिइनँ। म जितात्मन प्रशान्तस्य परमात्मा समाहित शीतोष्ण सुख दुखेषु तथा मानपमानयो। यो यदि हामीले दृढतापूर्वक नउठाएको भए हामी नेपालीहरूमाथि त अन्याय भएको थियो, साथै हाम्रो भगवानहरूमाथि समेत घनघोर अन्धकार अत्याचार भएको थियो। हेर्नुहोस्, र यो अत्याचारका विरुद्धमा हामी 711 जना वरिष्ठतम वरिष्ठ अधिवक्ताहरू यहाँहरू, पूर्व प्रधान न्यायाधीशहरू, पूर्व महान्यायाधिवक्ताहरू लगायत हामी 711 जना यहाँ थियौँ र 927 जना वरिष्ठ अधिवक्ताहरू 7 प्रदेश 77 जिल्लाबाट हुनुहुन्थ्यो। र परिआयो भनेदेखि आइसिसी कोर्टमा जानको लागि समेत भनेर 27 जना कानुन व्यवसायीहरू अहिले पनि हुनुहुन्छ। र यो अब तपाईँले भन्नुभयो यो कार्यान्वयन नहुने भन्ने कुरा चाहिँ नि हामी नेपालीहरू पनि जागरुक हुनु पर्यो। हामीलाई संविधानले प्रत्याभूत गरेको अधिकारभन्दा बाहिर गएर गरिएका गतिविधिहरू हामी खुरुखुरु गएर चाहिँ नि गर्छौँ भनेदेखि दोष नेपाली नागरिकहरूलाई पनि हुन्छ। र अब यो कार्यान्वयन यो नहुनको लागि संविधानको धारा 1 को 2 संशोधन या खारेज हुनुपर्छ। संविधानको धारा 7(1) को 3 खारेज या संशोधन भएर आउनुपर्छ। संविधानको धारा 32 खारेज भएर आउनुपर्छ। संविधान धारा 28 खारेज हुनुपर्यो। संविधानको धारा 25 खारेज हुनुपर्यो। त्यसमा के छ भन्नु होला भने संविधानको धारा 2 ले यो संविधानलाई सबैले परिपालना अनिवार्यता गर्नुपर्दछ, संविधानको धारा 1 को 2 ले भनेको छ।
यो सवारी साधनमा नेपाली अक्षरबारे जुन खालको अदालतले फैसला दियो नि, यो निकै महत्त्वको फैसला हो, यो महत्त्वपूर्ण हो।
हजुर, अत्यन्त महत्त्व, यति महत्त्वपूर्ण हो कि हेर्नुहोस्
यो के कारणले यो सवारीमा अर्को इम्बोस नम्बर राख्दा के बिग्रिन्थ्यो अनि नेपाली अक्षर नै राख्दा के फाइदा भयो? यसमा तपाईँले किन मुद्दा गर्नुभएको थियो र यसको फैसला कतिको के आधारमा त्यति महत्त्वको फैसला हो, यो बताइदिनु।
ल अब तपाईँले असाध्यै राम्रो महत्त्वपूर्ण घनीभूत प्रश्न गर्नुभयो। पहिलो कुरा त यो अक्षर नेपाली नराखेको भएदेखि हेर्नुहोस्, यो सवारीको साधनमा राख्ने अक्षर र अङ्क मात्रै होइन, त्यो हाम्रो सांस्कृतिक धरोहर पनि हो। बाहिरबाट ठक्क आउँदाखेरिमा हेर्नुहोस्, सवारीका साधनमा हाम्रो देवनागरी लिपिमा आधारित अक्षर र अङ्कहरू भउँदाखेरिमा मान्छेको मनमा त्यसले पार्ने प्रभाव नै अर्को हुन्छ, एउटा कुरा। अर्को कुरा, यो पृथ्वी तलभरिमै देवनागरिक लिपिमा आधारित भएका अक्षर र अङ्कहरू आफ्नो सवारी साधनमा कायम राख्ने देश भनेको सृष्टिको एकमात्र देश नेपाल हो। देवनागरी भनेको के भन्नु होला भने लिपिर लिपिमयी लेखा लिपिर मूर्ति स्वरूपिणी अक्षरम परमं ब्रह्म ज्योतिरूपम सनातनम कुलम क्षयम कृतम दोषम भाषाघातम च पातकम। हेर्नुहोस्, वेदले भनेको छ। देवनागरी भनेको स्वयं उमा मुमा कृत कौस्तुभ मङ्गला माता गुहेश्वरी 64 योगिनीको वास छ।
तपाईँले त्यो हेर्नाको साथ हामी कतै बाहिर जाँदाखेरिमा आफ्नो द्वारमा कलशमा कलशभरि कलश जल राखेर त्यसमा फुल राखेर हामी निस्कन्छौँ नि, त्यसमा भेटी राखेर त्यो स्वयंमा त्यसमा चाहिँ त्यसले शुभ साहित्यको सङ्केत गर्छ। ओम ह्रीं श्रीं क्लीं गायत्र्याय नमः, त्रिदेवीको त्यसमा एकसाथ उपस्थित भइसकेको हुन्छ लिपिले। त्यसको वर्णहरू 64 वर्णन भनेको वर्णमालाहरू भनेको स्वर वर्णका 16वटा, व्यञ्जन वर्णका 36वटा, 12 खरीका 12, 64 ती अक्षरहरू सबै प्रत्येक उसमा त नि योगिनीको वास हुन्छ, मन्त्र हुन्छ त्यसमा। र त्यो कहाँबाट निश्चित भएको छ भन्नु होला भने देवादिदेव भगवान शिवको डमरू ध्वनिबाट। अ इ उ ऋ ऋ ऐ औ झ ओ लन यम गणम झव य गण दस झव गण दस खप चट चट तप कपय स स सर हल। हेर्नुहोस् यसको महानता। यसलाई म 7 दिन 7 रातसम्म व्याख्या वर्णन गर्न सक्छु। अब अहिले त्यतिर नजाउँ। एउटा पक्ष यो हो। अर्को पक्ष हेर्नुहोस्, हाम्रो आर्थिक तमाम चाहिँ यो सवारीका साधनमा नम्बर प्लेट लेखेर, सङ्ख्या पार्टी लेखेर आफ्नो गुजारा चलाउने मेचीदेखि महाकालीसम्मका सम्पूर्ण कलाकारहरूको मुखमा तालचा लगाएर तिनको छातीमा छुरी हानेको थियो। नेपालीहरू सम्पूर्णलाई बेरोजगार बनाएर यहाँबाट चाहिँ नि विस्थापित गराउने यो अपराध भएको थियो। हेर्नुहोस्, तिनको मुखमा तालचा लगाउने र पेटमा छुरी हान्ने कारण यो फैसलाले बन्द गर्यो नि। अब तिनले त्यो सवारीका साधनमा सङ्ख्या पार्टी लेखेर आफ्नो जीविका गर्न पाउने भए। ती सम्पूर्ण मेची महाकालीमा त्यो सङ्ख्या पार्टी लेखेर गुजारा गर्ने चाहिँ ती कलाकारहरूको हृदयमा हर्षविभोर एउटा खुसी छाएको छ। न्याय नपाए गोर्खा जानु, विद्या हराए काशी भनेर हाम्रा महान पूर्वजहरूले न्यायिक दिग्दर्शन कायम गरेको भूमि हो यो। आज पैसा खाएर पाएपछि तस्कर र माफियाहरूले जस्तो सुकै अपराध गर्दा पनि क्षम्य हुन्छ। पैसाको अगाडि न्याय केही पनि होइन, पैसाको अगाडि न्यायाधीश केही पनि होइन भन्ने एउटा चाहिँ नि नकारात्मकता सारातिर फैलिएको थियो नि त। यो चाहिँ नि बेलायतले के भन्यो, हामी न्याय किन्दैनौँ, हामी न्याय बेच्दैनौँ। हेर्नुहोस्, त्यो दुईटा सिद्धान्तले उसले संसार चलायो। अमेरिकाले to the people, for the people, by the people, तिनवटा संसार उसले गर्यो। हाम्रा पूर्वजहरूले के भने, न्याय नपाए गोर्खा जानु, विद्या हराए काशी। जसले विधिको शासन मिच्छ, विधि विपरीतका कुकर्महरू गर्छन्, त्यसलाई गोर्खे लौरी ठिङ्गुरा ठोकेर, गोर्खे लौरी ठिङ्गुरा ठोकेर ठाउँका ठाउँ अत्याचारीहरूलाई कारवाही हुन्थ्यो। जसले गर्दा कुनै पनि तस्करहरू, माफियाहरू, अन्याय अत्याचारीहरू यो भूमिमा अपराध त के टेक्न पनि सक्दैनथे। टेक्यो भने तिनीहरूको सातो पुत्लो चाहिँ उठ्थ्यो। हाम्रा महान पूर्वजहरू त्यस्ता जिम्दा पुर्खाहरू थिए। आज यी तस्कर र माफियाहरूले हेर्नुहोस्, सार्वभौम सत्ता सम्पन्न राष्ट्र र नेपालीहरूको चाहिँ तमाम नेपालीहरूको बदनाम गरेका यिनीहरूले। अब यसमा त्यत्रो चाहिँ हेर्नुहोस् लगानी 5 खर्ब 45 अर्ब 55 करोड रुपियाँ राज्यको छिनामिना गरेर चाहिँ यिनीहरूले सिद्ध्याएका थिए। अख्तियारकोले यसलाई प्रत्येक यसका निर्देशकहरू यसको दायरामा छन्। हुन त यद्यपि के अख्तियार छ र हेर्नुहोस्, अब अख्तियार त चाहिँ अहिले छ कि छैन, जम्मै उनीहरूका चाहिँ नि झोली झाम्टा बोकेर चाहिँ हिँड्ने ग्याङ छ। अब अहिले हेर्नुहोस्, राष्ट्रिय परिचय पत्र तपाईँले प्रसङ्ग ल्याउनु भयो, त्यो राष्ट्रिय परिचय पत्र हो, त्यो सर्वस्व हरण पत्र हो। हाम्रो आँखाको रेटिना, शरीरको जैविक तत्त्व र तपाईँको चल सम्पत्ति अचल सम्पत्ति अब सम्पूर्ण रूपले चाहिँ त्यो फ्रान्सेली कम्पनी इडी मिएको पल्टामा जान्छ। हामीलाई राष्ट्रपतिदेखि सम्पूर्ण नागरिकहरूको मूल्य 15,000, 15,000का दरले 47 अर्ब तपाईँ हाम्रो काँधमा ऋण बोकाएर हाम्रो अस्तित्व सिद्ध्याइरहेछ। अब त्यो ल्याउने, त्यही ठगी छाने, ठगी छानेलाई हेर्नुहोस्, त्यति बेलामा चाहिँ नि यो नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो, उहाँलाई प्रस्ताव जाँदाखेरिमा म यो कुनै पनि हालतमा सार्वभौम सत्ता सम्पन्न नेपाल राष्ट्र र तमाम नेपालीहरूको यो अधिकार समाप्त पार्ने कुरा म कुनै हालतमा गर्दिनँ भनेर उहाँले अडान लिनुभयो। लिएपछि उहाँलाई परराष्ट्र मन्त्री बनाएर यो ठगी छानेलाई उप प्रधानमन्त्री तथा गृहमन्त्री बनाइयो। बनाएपछि 2081 साल असारको पहिलो हप्तामा यसले 16 अर्ब रुपियाँ विश्व बैङ्कबाट ऋण लिएर त्यो ऋणभार हामीलाई बोकाएर अहिले हेर्नु सम्पूर्ण नेपालीहरू रगत र आँसुको धारामा बगिरहेका छन्।
ठगी छाने भनेर तपाईँले रवि लामिछानेलाई भन्नुभयो।
अब यो हत्यारा अपराधीको नाम लिँदा मात्र पनि पक्राउ पर्छ निर्दोषी, दोष यसको छ कि भनी शास्त्रले भनेको छ। यस्ता कुलाङ्गार पात्रको मैले कलमले लेख्नु त परिजाओस्, मुखले उच्चारण पनि नगर्नु भनेको छ। किन भन्दाखेरि यस्ता कुलाङ्गारको नाम उच्चारण गर्दाखेरि आफूले अनेकौँ प्रयत्न गरेर गरेका सत्कर्म पनि
यो राष्ट्रिय परिचय पत्रको यो भूमिकामा यिनै मान्छे मुख्य जोडिएका मान्छे हुन्।
एकदम। अब यो एउटा पात्र हो, यसमा चाहिँ त्यो अपराधी चाहिँ त्यो युगल पौडेल लगायतका यिनीहरूका ठुलो चाहिँ अब विजय गच्छेदार पनि छ, यिनीहरू किन को को छन् यहाँ। अब यो हामी धमाधम अनुसन्धान गर्दैछौँ। अब यो यद्यपि अख्तियार यो अनुसन्धान गर्नुपर्ने भनेको चाहिँ नि अख्तियारले थियो, यो अख्तियार गर्नुपर्ने चाहिँ नि अब यहाँका चाहिँ नि अब गुप्तचरका निकायहरू थिए। हेर्नुहोस् त, अब अहिले ज्येष्ठ नागरिकहरूले धेरैले चाहिँ नि हेर्नुहोस् अकाल ज्यान गुमाइराख्नु भएको छ। हेर्नुहोस्, अब हामीले चाहिँ अहिले अस्ति मात्रै 14 दिन लगाएर हाम्रो चाहिँ वरिष्ठ पत्रकार, अधिवक्ता, एउटा चाहिँ राजनीतिक पृष्ठभूमिको एउटा चाहिँ प्रखर व्यक्तित्व प्रेम कैदीको नाममा अस्ति हामीले एउटा यही सम्बन्धमा रिट दर्ता गऱ्यौँ 14 दिन लगाएर। र अहिले हेर्नुहोस्, नेपाली नागरिकता प्रमाणपत्र खोटो, निष्प्रयोजित र प्रयोजनहीन, प्यान कार्ड खोटो, निष्प्रयोजित, प्रयोजनहीन, निर्वाचन परिचय पत्र लगायत हामीलाई राष्ट्रले वैधानिक ढङ्गले दिएको परिचय पत्र जति सम्पूर्ण रूपले खोटो। र त्यतिमा अहिले चाहिँ निर्वाचन आयोग, निर्वाचन आयोगको आयुक्त भनेको संवैधानिक आयोग हो, उसले प्रत्येक नागरिकहरूलाई निर्वाचन परिचय पत्र दिएको छ। त्यो निर्वाचन परिचय पत्रको सट्टामा चाहिँ त्यो राष्ट्रिय परिचय पत्रको चाहिँ लिनु भनेर उसले उर्दी जारी गरेको छ यो आयोगको चाहिँ आयुक्तले। अब उसलाई हामीले निर्वाचन आयोगको आयुक्त जस्तो संवैधानिक आयोगमा बसेको आयुक्तले आफ्ना नागरिकहरूलाई असंवैधानिक काम गर्नको लागि उर्दी जारी गर्नुहुन्छ, उनलाई अब हामी कोर्ट अफ कन्टेम्पमा हाल्छौँ। हामी 711 जना कानुन व्यवसायीहरू चुप लाएर बसेका छैनौँ। अहिले ज्योतिजी तपाईँलाई अचम्म लाग्ला, हामीले 19 जना मान्छेहरू कृत्य जालसाजीपूर्ण कुकर्म गर्ने मान्छेहरू हामीले धमाधम पत्ता लगाइसक्यौँ। कसैलाई क्षेत्र गेह सिद्ध्याउनेमा विद्यावारिधि गराएको छ, कसैलाई तालव्य सिद्ध्याउनेमा विद्यावारिधि, कसैलाई री री सिद्ध्याउनेमा विद्यावारिधि, कसैलाई लिरी लिरी सिद्ध्याउनेमा विद्यावारिधि। हेर्नुहोस् त कति ठुलो अपराध राष्ट्रमा। कसैलाई हाम्रो हजारौँ वर्षको अभ्यास, प्रयोग र परीक्षणबाट शुद्ध र परिष्कृत भएर आएका सम्पूर्ण संयुक्त अक्षरहरू सिद्ध्याउने प्रयोजनको निम्ति विद्यावारिधि 19 जना पत्ता लगाइसक्यौँ हामीले। अब हामी त्यो सबै सार्वजनिक गऱ्यौँ भनेदेखि जसले विद्यावारिधि गरायो त्यो संविधानको धारा 5(1)(2) अनुसार आजीवन कारावास सजाय हुन्छ त्यसलाई, किन त्यो राष्ट्र विप्लव जन्य अपराध हुन्छ। र अर्को कुरा जसले गर्यो उसको जीवनभरि ऊ हात कलम भयो, कृत्य काम भयो नि त। त्यो कृत्य काममा गरेको विद्यावारिधिको कुनै अर्थ रहन्छ? अब तपाईँले भन्नु होला, हिजो अस्ति हामीले प्रज्ञा प्रतिष्ठानमा गयौँ, प्रज्ञा प्रतिष्ठानमा भाषाको भऱ्याङ चढेर गएका कुलपति, उपकुलपति लगायतकाहरूले अहिले जम्मै त्यो भाषा भत्काएर चाहिँ त्यो त्यहाँका करोडौँ रुपियाँ तपाईँ हाम्रो रगत पसिनाबाट सिन्चित कोष सिद्ध्याएर प्रकाशन भइरहेका छन्। अबोध बालबालिकाहरूले त्यो शुद्ध भाषामा लेख्न पढ्न पाउने उनीहरूको वैधानिक अधिकारबाट यिनीहरूले वञ्चित गरेका छन्। हामीले अस्ति कुलपतिलाई भन्यौँ यो तपाईँहरूले गर्नुभयो भने त्यो अदालतले आदेश भनेको दिँदै गर्छ। अहिले जुन तपाईँले प्रश्न गर्नुभयो, अदालतको काम आदेश दिने हो, आदेश दिँदै गर्छ।
अदालती भाषा सासा बचाएको छैन उसले भनेको शब्दैले। अब हामीले सबै छलफल गरेका छौँ, अथवा अब उसलाई कोर्ट अफ कन्टेम्प भएर तुरुन्त त्यहाँबाट बर्खास्त गरायौँ हामी। मिल्छ त्यसरी? संसारमा कुन देशमा त्यस्तो हुन्छ?
ठिक छ मातृदासजी, यो
त्यसो भएको हुँदा अब हामी प्रत्येक जिम्दा नागरिकहरू सचेत हुनु पर्यो। विधिको शासन र न्यायिक सर्वोच्चताको लागि हामी प्रत्येक जिम्दा नागरिकहरू जसरी तपाईँले यो यस्ता जीवन्त तथ्यगत कुरामा आधारित भएका कुराहरूलाई तपाईँले सार्वजनिक गरिराख्नु भएको छ, यो ज्यादै महत्त्वपूर्ण कुरा हो। यो मैले मेरो दाल भात तरकारीको लागि गरेको होइन, हामीले सर्वजन हिताय सर्वजन सुखायको निम्ति गरेका हौँ। राष्ट्र जहिले पनि विधिको शासन र न्यायिक सर्वोच्चताबाट मात्र एउटा रीति थिति स्थिति र परिस्थितिमा अगाडि बढ्छ। हाम्रा पूर्वजहरूले कुनै विद्यालयको बस सुन्नु भएको थिएन, विश्वविद्यालयको आँगन टेक्नु भएको थिएन, तर उहाँहरू आफैमा विश्वविद्यालय हुनुहुन्थ्यो। हेर्नुहोस्, हाम्रा महान पूर्वजहरूले जोगाइदिएको बचाइदिएको स्थिति परिस्थिति संसारको लागि त्यो फादर स्टिलर भन्ने व्यक्तिले, अमेरिकी नागरिकले बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा विद्यावारिधि गर्नु, फादर स्टिलरले कति महान। अब पृथ्वीनारायण शाहले कुनै विश्वविद्यालयमा विद्यावारिधि गर्नुभएको थियो? त्यस्ता महान पूर्वजहरूका सन्तान आज हामी मासाको बोटा अडेस लाएर भ्यान्टा बोटा झटारो हान्ने, अर्काका तस्कर र माफियाका चाहिँ भरिया बनेर त्यो के भन्नु, त्यो अन्यायो पार्जितम द्रव्यम 10 वर्षाणि तिष्ठन्ति प्राप्ते एकादशे वर्षे समूलम च विनश्यति। त्यो कुकर्ममा लागिरहेका छन्। त्यो कुकर्ममा लाग्नेहरूलाई अबको समय र समाजले गोर्खे लौरी ठिङ्गुरा ठोकेर पाता कसेर लडाउनु पर्छ। ठाउँका ठाउँ ठिक हुन्छ। यी यहाँका यी तस्कर र माफियाका भरियाहरू त 2 दिनमा सिद्धिन्छन्। आज त राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जम्मै चाहिँ अत्याचारीहरूको चाहिँ एउटा बङ्कर बनाइएको छ नेपाललाई। अनि तपाईँ हाम्रो चाहिँ स्थिति अवस्था के हुन्छ? हामीले ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्ने तागत राखौँ। यो देशमा उत्पन्न गराइएका कपोल कल्पित यी चाहिँ नि अन्याय अत्याचारहरू सम्पूर्ण रूपले बुर्कुसी मार्छन्।
हस् रामेश्वरजी, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धन्यवाद ज्योतिजी, तपाईँले चाहिँ मलाई यो महत्त्वपूर्ण समय दिएर अभिव्यक्त गर्ने अवसर दिनुभयो र आगामी दिनहरूमा पनि म यी तथ्यगत कुराहरू तपाईँले सम्झाउनु भयो भने नागरिकहरूमा म सम्प्रेषण गर्नेछु। धन्यवाद।
हस्।